दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई जनहित खबर टेलिभिजनमा। दर्शकबिन, यति बेला म टीकापुर नगरपालिका वार्ड नम्बर 8 धनसिंहपुरमा छु। अहिले यहाँनिर धनसिंहपुर एकता समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एउटा केराबाट कपडा उत्पादन गर्छ। केराबाट रेसा तयार गरेर कपडा उत्पादन गरिरहेको छ। जुन कुराहरू हामी यसै ठाउँमै म्यानुफ्याक्चरमा आएका छौँ, फ्याक्ट्रीमा, र यहाँनिर हामी दृश्य देखाउनेछौँ। यहाँभित्र सम्पूर्ण सामानहरू यस ठाउँमा केराबाट बन्ने म्याटहरू छ, कपडाहरू छ, टोपीहरू देखि लिएर विभिन्न सामानहरू छन्। विशेष तयारी सामानहरू यहाँनिर यही ठाउँमा हुन्छ। यहाँनिर देखिराख्नु भएको छ यो सबै तानहरू हो जहाँ केराको रेसा तयार गरिन्छ यस ठाउँमा। रेसा तयार गरिसकेपछि यस ठाउँमा म्याटहरूदेखि लिएर सबै सामानहरू यस ठाउँमा बनाइन्छ। यो हो तपाईँले यो केराको रेसा जो चाहिँ खेतमा किसानहरूले केरा लगाउँछन् र केराको जुन बोक्रा हुन्छ, जुन डाँठको भाग, त्यसको रेसा तयार गरिन्छ। त्यही रेसाबाट कपडाहरू पनि यस ठाउँमा बनाउने गर्छन्, जुन यहाँको सहकारी संस्थाले यो काम गरिरहेको छ। हामी यसै विषयमा कुराकानी गर्नको लागि यस सहकारी संस्थाका म्यानेजरसँग हामी कुराकानी गर्नेछौँ र यो कसरी उत्पादन भइरहेको छ र यो उत्पादन भइसके पश्चात कुन कुन मार्केटमा कहाँ कहाँ यो खपत भइरहेको छ, विषयवस्तुमा कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै गर्नुहोला जनहित खबर टेलिभिजन, म रोशन रसाइलीको साथमा।
हुन्छ सर, नमस्ते। हामी यस सहकारी अन्तर्गत यस्तो किसिमको हातैबाट टोपीहरू बनाइरहेका छौँ, जुन चाहिँ बजारमा साह्रै माग आइराखेको छ। यो चाहिँ हामीलाई भ्याइ नभ्याइ पुर्याउनु भएको छ भने त्यसै गरी हाम्रा महिला उद्यमी दिदीबहिनीहरूले चाहिँ यस्तो किसिमको कलमदानी बनाइराख्नु भएको छ। यो पनि बजारमा खपत भइराखेको छ भने हामीले अझ यस्तो किसिमको हाते टी म्याटहरू बनाएर चाहिँ बजारीकरण गरिराख्नु भएको छ। यो तिनवटा कुराहरू चाहिँ बजारमा साह्रै माग भएर यो चाहिँ बढी बनाइराख्नुको छ भने अझै उहाँहरूले चाहिँ गमला, ब्याग जस्ता सामानहरू चाहिँ बनाइराख्नु भएको छ भने हामी हाम्रो सहकारीमै नै तानबाट यस्तो किसिमको कपडाहरू उत्पादन गरिराखेका छौँ, जुन चाहिँ अहिले हामी काठमाडौँ पठाइराखेका छौँ भने त्यही तानबाट हामीले चाहिँ यस्तो किसिमको गुन्द्री भनौँ या योगा म्याटहरू उत्पादन गरिराखेका छौँ। यो पनि बजारमा साह्रै माग रहेको छ सर।
यो अलावा अरू के के सामानहरू छ सर अहिले?
यो अलावा हामीसँग अहिले सामान देखाउनका लागि कपडाहरू तर गोदाममा बुन्दै हुनुहुन्छ र यस्तो योगा म्याट तयार पार्दै हुनुहुन्छ भने गाउँमा पनि दिदीबहिनीहरू घरमै बसेर चाहिँ यस्ता किसिमका सामानहरू चाहिँ बनाइराख्नु भएको छ।
जुन प्रकारले हजुरहरू यो सामान बनाइराख्नु भएको छ, कुन कन्सेप्टमा तपाईँहरूले यो सामान अथवा यहाँ तपाईँले सहकारीले यो म्यानुफ्याक्चर यो उद्योग सञ्चालन गर्नुभएको छ?
खास गरिकन हाम्रो यो टीकापुर नगरपालिका या यो क्षेत्र चाहिँ केराको एकदम हब हो। यहाँ केरा अत्याधिक उत्पादन हुन्छ र हामीले चाहिँ त्यो केराको थामलाई चाहिँ योभन्दा पहिले फालिराखेको अवस्था थियो। त्यसलाई कुनै न कुनै रूपमा किसानलाई फाइदा हुने गरिकन प्रयोग गर्नुपर्छ र महिला दिदीबहिनीहरू या हामीसँग रहेका शेयर सदस्यहरूलाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले केरा फालिराखेको केराबाट यसरी रेसा उत्पादन गरिरहेका छौँ र यो रेसालाई चाहिँ प्रयोग गरी महिला दिदीबहिनीहरू अहिले पनि हामीसँग जोडिएर काम गरिराख्नु भएको छ।
जस्तो यो केरा रेसा भन्नुभयो, यो केराको कुन भागबाट यो रेसा तयार गरिन्छ सर?
यो रेसा चाहिँ केराको बाहिरी थाम जुन बोक्रा हुन्छ त्यसबाट चाहिँ यो रेसा उत्पादन हुन्छ, जुन हामी चाहिँ केराको फल खाइसकेपछि प्रयोग नगरिकन फाल्ने गरेका हुन्छौँ, त्यसबाट चाहिँ यो रेसा उत्पादन भइरहेको छ।
भनेपछि यो कन्सेप्ट हजुरको यो सहकारीकै टिमले नै ल्याएको होला।
हामीलाई चाहिँ अलिकता सपोर्ट चाहिँ एउटा लुथरन विश्व फेडरेसन भन्ने संस्थाले आर्थिक सहयोग गरेर दिगो विकास समाज भजनीले सहकार्य गरेर चाहिँ यो हामीले दुईटा संस्था मिलेर यस्तो कन्सेप्ट बनाएका हौँ हामीले चाहिँ।
ए, यो विशुद्ध रूपमा टीकापुर भनेको केरा क्षेत्रको केरा उत्पादनको हबको रूपमा लिइन्छ र त्यही केराबाट हजुरहरूले यो सामग्री र मेटेरियलको रूपमा प्रयोग गरेर सामग्री तयार गर्नु भएको।
हजुर सर, यो चाहिँ
अहिलेसम्म यो मार्केटमा कुन कुन ठाउँमा हजुरहरूले यो मेटेरियल पुर्याइराख्नु भएको छ? तयारी
अहिलेसम्म चाहिँ हामीले यस्ता सामानहरू चाहिँ संस्थागत रूपले बाहिर पनि पठाइसकेका छौँ भने काठमाडौँ आज भर्खरै हाम्रो चाहिँ 25 थान यस्तो गुन्द्री आज भर्खरै लोड गरेर पठाइसकेका छौँ। हामीले काठमाडौँदेखि लिएर लोकल बजारमा चाहिँ यो मार्केटिङ गरिरहेका छौँ सर।
जस्तै यो उत्पादन गरिसकेपछि तपाईँको सहकारीका सदस्यहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कस्तो कस्तो रूपमा सहयोग पुगेको छ सर?
यो काम गरिसकेपछि प्रत्यक्ष रूपमा हाम्रो दिदीबहिनीहरू 8-10 देखि 15 जना त जोडिनु नै भएको छ भने यो सहकारीलाई चाहिँ अब चिन्ने धेरै भयो, देशव्यापी रूपमा नै सहकारीलाई चिन्ने र रोजगारी त छँदै नै छ सर।
भनेपछि अब हामीले कुरा गऱ्यौँ, सहकारीको नाम चाहिँ भनेनौँ हामीले, सहकारीको नाम चाहिँ
धन्यवाद। धनसिंहपुर एकता समाज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, यो चाहिँ टीकापुर नगरपालिका वार्ड नम्बर 8 स्थित रहेको छ सर।
हजुर। ए
हामीले यो तानमा कुन साइजको कपडा बुन्ने, के बुन्ने भन्ने कुरा चाहिँ तानमा राख्नु पर्दछ। यो अहिले देख्न सक्नुहुन्छ। अघि हामी हेरिराखेको यो गलैँचा, यो म्याट भनौँ, म्याटको लागि तयार भएको छ भने यहीँनिर हाम्रो चाहिँ यो कपडाको लागि तयार भएको छ। यसरी चाहिँ हामी जुन के चिज बनाउनु पर्ने हो त्यही अनुसारको तान राख्नु पर्दछ सर। यसमा
जस्तै यो धागो छ नि, यो धागो यो कपडाको केराकै हो कि अलिकति कटन पनि युज भएको के भएको छ?
तानमा चाहिँ यो यी सामानहरू चाहिँ हामीले अहिलेसम्म केराको धागो बनाउन नसकेको अवस्थामा यसलाई चाहिँ कटन प्रयोग गरेका छौँ भने यतातिर चाहिँ हामी बानमा चाहिँ केराहरूको रेसा नै युज गर्ने गरेका छौँ।
ए जस्तै यो तयार गर्नलाई, केराको रेसा तयार गर्नको लागि यसलाई के के प्रोसेसहरू चाहिन्छ?
यो केराको रेसा तयार गर्नका निम्ति केही गर्न पर्दैन सर। हाम्रो किसान दाजुभाइहरूले चाहिँ केरा काटिसकेपछि, फल काटिसकेपछि त्यसको डाँठ ल्याइन्छ र डाँठलाई अलग अलग गरेर हामीसँग एउटा मेसिन रहेको छ, त्यो मेसिनमा चाहिँ पेल्यो भने उसले चाहिँ यस्तो रेसा बनाइदिन्छ सर।
लगभग अहिले हजुरको यो म्यानुफ्याक्चरमा उत्पादनमा लागेका प्रत्यक्ष र अप्रत्यक्ष कर्मचारीहरू कति जति हुनुहुन्छ सर, के छ?
यसमा चाहिँ 9 जना जति प्रत्यक्ष रूपमा कपडाहरू बुन्दै हुनुहुन्छ भने 3 जना चाहिँ यस्तो ह्यान्डिक्राफ्टका सामानहरू बनाइराख्नु भएको छ। 12 जना प्रत्यक्ष रूपमा जोडिनु भएको छ भने त्यसपछि हाम्रो त्यो समुदाय नै जम्मै लाभान्वित घर परिवार त छँदै नै छ सर।
हजुर। भनेपछि यो तपाईँहरूले केराबाट कपडा बनाएर केराको बोक्रालाई सदुपयोग गर्नु भएको छ।
हजुर सर, हजुर। हामी चाहिँ
जस्तै यो उत्पादनले तपाईँको यस क्षेत्रमा अझ भनौँ टीकापुरमा कतिको यहाँका समाजले, यहाँका जनप्रतिनिधिहरूले हजुरलाई कुन रूपले हेरिराख्नु भएको छ, कतिको सपोर्ट आइरहेको छ?
यसमा चाहिँ हामीलाई चाहिँ पालिका र वाडा लेभलले पनि सपोर्ट सहयोग आवश्यक परेको खण्डमा सहयोग गर्ने बाचा गर्नुभएको छ भने पालिकाबाट पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ, त्यस्तो आवश्यक पऱ्यो भने सहयोग गर्छौँ भन्ने कुरा गर्नुभएको छ भने हामीलाई अहिले चाहिँ जति पनि केरा व्यवसायीहरू छन् उहाँहरू पनि रेसा उत्पादन गर्नका निम्ति तयार हुनुभएको छ। यसको चाहिँ मार्केटिङमा हामीलाई पनि जोड्नुहोस् भन्ने कुराहरू चाहिँ गर्दै आइराख्नु भएको छ।
जस्तै अब यसमा मार्केटिङको हिसाबमा यसलाई बजारसम्म लैजाँदाखेरि यसको मूल्य होला, तपाईँहरूको कस्ट अफ ऊ होला होइन, प्रोडक्सन गर्दाखेरिको मूल्य होला र त्यसपछि एउटा मार्केटमा बेच्ने रेट होला। जस्तै सामान्यतया तपाईँहरूले मार्केटमा बेच्दाखेरिको मूल्य निर्धारण गर्दा तपाईँहरूले त्यो कस्ट तपाईँ के भन्छ त्यो प्रोडक्सनमा लाग्यो सबै कस्टहरूलाई उ गरेर त्यसै मूल्य निर्धारण गर्नुहुन्छ होला, त्यसमा चाहिँ तपाईँहरूको कतिको फाइदा भएको अनुभव भएको छ अहिलेसम्म?
एकदम सही प्रश्न गर्नुभयो सरले। खास गरिकन यो चाहिँ हाते उत्पादन भएको हुनाले समय बढी लाग्ने, तर यस्तो किसिमका सामग्रीहरू चाहिँ प्लास्टिकको सामानहरू चाहिँ बजारमा सस्तो पनि पाउने भएका हुनाले यो सामानलाई बेच्न अलिकता गाह्रो चाहिँ छ। तर प्राकृतिक रूपमा नेचुरल भएको हुनाले यो सामानको माग पनि अत्याधिक भएको छ। यसलाई चाहिँ अब मेन्टेन गर्दै दुइटैलाई घाटा नहोस् भनेर चाहिँ बजारीकरण गरिरहेका छौँ सर हामीले।
बजारीकरणमा त्यस्तो समस्या आइरहेको केही छ?
बजारीकरणमा हामीलाई त्यस्तो समस्या छैन। अहिलेसम्म हामीले काठमाडौँमा पुर्याइरहेका छौँ, त्यहाँबाट माग आएको आएछ, हामीले बरु उत्पादन गर्न सकिरहेका छैनौँ सर।
उत्पादन गर्न सक्नु भएको छैन।
हजुर सर।
अबको भावी योजना तपाईँको सहकारी र तपाईँ एउटा म्यानेजर भएको नाताले पनि अब यो यसलाई अझ बृहत ढङ्गले अन्तर्राष्ट्रिय जगतसम्म यसलाई ख्याति पुर्याउनको लागि तपाईँहरू कस्तो प्रकारको पहल गर्दै हुनुहुन्छ, रणनीति अपनाउँदै हुनुहुन्छ?
यो गर्नका निम्ति हामी चाहिँ उत्पादनलाई वृद्धि गर्दैछौँ भने यो विश्व बजारमा पुगोस् भन्नका निम्ति चाहिँ हामी हस्तकला महासङ्घसँग पनि सहकार्य गरेर यसलाई चाहिँ विदेश पठाउने सोचसम्म राखेका छौँ सर।
अब के भन्नुहुन्छ सर थोरै हजुरको धारणा?
यो चाहिँ खास गरिकन प्राकृतिक सामग्रीहरू उत्पादन गर्नका निम्ति सबैले साथ र सहयोग गर्नुपर्छ। हामीले चाहिँ प्रकृतिमा खेर गइरहेको केरालाई चाहिँ प्रयोग गर्नुपर्छ।
हामीले चाहिँ खास गरिकन प्राकृतिक सामानलाई चाहिँ प्राथमिकता दियो भने यस्तो किसिमको सामग्रीहरू चाहिँ बजारमा खपत पनि हुन्छ र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ स्वरोजगार पनि बन्न सक्नुहुन्छ।